एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार।
नेपाली जनताले भाटा बोकेर भाटा कारवाही पनि गर्न सक्छ। कसैले पनि प्रधानमन्त्री 5 पटक प्रधानमन्त्री पड्काएर के गर्यो शेरबहादुर देउवाले? आज यो राष्ट्र पड्काउन खोज्दैछ। साथीहरूले ढुङ्गा नहान्नु भनिरहेको छु मैले, ढुङ्गा हान्नु राम्रो होइन। अहिले त्यो सिर्जना नै भएको छैन। ढुङ्गा हान्ने त संविधान सभाको भवनमा हान्ने हो नि त, त्यो बिचरा प्रहरीलाई हानेर के हुन्छ?
यो एक दुई शब्द पर्याप्त नहोला, होइन, मजाकको विषय होइन। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध हामी आन्दोलनमा आइरहँदा सदाको भन्दा एउटा विशिष्ट किसिमको आन्दोलनको आदि तुफान सुनामी लिएर आएका छौँ। यो हाम्रो राष्ट्रिय धरोहरमाथिको, हाम्रो राष्ट्रमाथिको सङ्कट हो र हामी आइपिएसको हिस्सा हुन सक्दैनौँ, इन्डो पेसिफिक स्ट्राटेजीको हामी हिस्सा हुन सक्दैनौँ। हामी नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीप्रति हमेसा सजग छौँ। त्यही भएर घोक्रो सुकाउँदै, घाँटीका नसा फुलाउँदै हामी भोक तिर्खा केही नभनिकन सम्पूर्ण देशभक्तहरू देश जनता विकास समृद्धिको पक्षमा लागेकाहरू शिरमा कफन बाँधेर अगाडि बढिरहेका छौँ। हामी शेरबहादुर देउवाजीलाई भन्न चाहन्छौँ, मिस्टर गगन थापा र विश्वप्रकाश शर्माहरूलाई पनि ओपन च्यालेन्ज गर्न चाहन्छौँ। यदि तपाईँले आमाको दुध पिउनु भएको छ भने आउनुहोस्, एमसीसी खारेज गरौँ भन्ने हाम्रो सम्मान गर्नुहोस्। अन्तिम मौका छ, होइन भने शेरबहादुरलाई स्यालबहादुर बनाउनको निम्ति नेपाली जनता प्रतिबद्ध भइसके। हिजो ग्लोबल टाइम्समा तपाईँले एकजना रिसर्च स्कलरको आर्टिकल हेर्नुभयो, यो विदेशी सैन्य रणनीतिसँग जोडिएको छ। हामी अमेरिकाका विरोधी होइनौँ, तर अमेरिकाले अनुदानको नाममा दिने विष लड्डु हामी खान सक्दैनौँ। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नो एमसीसी, नो एमसीसी, एमसीसी खारेज गर, खारेज गर, खारेज गर।
आज अगर एमसीसी खारेज भएन भने सम्पूर्ण नेपाली जनताले भाटा बोकेर भाटा कारवाही पनि गर्न सक्छ। कसैले पनि प्रधानमन्त्री 5 पटक प्रधानमन्त्री पड्काएर के गर्यो शेरबहादुर देउवाले? आज यो राष्ट्र पड्काउन खोज्दैछ। अगर हामी नेपाली जनताले पहिला देश अनि मात्रै पार्टी भन्न सिकौँ पहिला, अनि मात्रै यो राष्ट्र बच्छ। पार्टीको अध्यक्ष, पार्टीको सभापतिले नै गलत काम गर्छ भने हामीले आफ्नो अध्यक्षसँग चाहिँ प्रश्न गर्न सक्नुपर्छ। यो राष्ट्र इतिहास गोर्खालीको सन्तान हो। हामी कहिले पनि अर्काको अधीनमा नरहेको। अहिले आश्चर्यचकितम कुरा महाभारत हाम्रै प्रधानमन्त्री जसलाई चाहिँ हामीले नै कर दिने राखेको छौँ, यही सब हुन्छ नेपालमा। यसकै लागि 17,000 मान्छेको बलि चढाएको हो। हाम्रो महाभारत एमसीसी विरुद्धको जारी छ। शेरबहादुर देउवालाई हामी होसियार भन्न चाहन्छौँ। शेरबहादुर देउवा पहिला प्रधानमन्त्री हुँदाखेरि अमेरिका जाँदाखेरि यो एमसीसी सम्झौता ल्याएको थियो र अहिले आफै प्रधानमन्त्री भएर चाहिँ यो सम्झौता पारित गर्नको निम्ति कहिले उहाँ केपी ओलीकोमा धाएको छ, कहिले प्रचण्डजीकोमा धाएको छ, पुरै राजनेता पुरै तपाईँको अमेरिकन दूतहरूसँग भेटघाट गरिरहेछ। शेरबहादुर देउवा एउटा
अमेरिकी राष्ट्रपतिको लभ लेटरले नेपालको भाग्य र भविष्य बदलिँदैन। नो एमसीसी भन्न चाहन्छौँ, यसलाई खारेज गर्नुपर्छ।
अमेरिकाको एउटा गोटी, अमेरिकाको एउटा चाल र अमेरिकाको एउटा टाउको जाबो एउटा प्रधानमन्त्रीले चाहिँ म जे पनि गर्छु, म यो देश बेच्छु, के काङ्ग्रेसको सम्पत्ति हो यो नेपाल? यो हामी नेपाली जनताको। आज मर्नु पर्यो भने मर्न तयार हो। हामी युवाले यो देश बचाउँछौँ पनि र यो देश बचाउँछौँ पनि र
शेरे गगन मुर्दाबाद, शेरे गगन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सम्पूर्ण देशभक्तहरू एक हौ, एक हौ, एक हौ। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर।
साथीहरूले ढुङ्गा नहान्नु भनिरहेको छु मैले, ढुङ्गा हान्नु राम्रो होइन। अहिले त्यो सिर्जना नै भएको छैन। ढुङ्गा हान्ने त संविधान सभाको भवनमा हान्ने हो नि त, त्यो बिचरा प्रहरीलाई हानेर के हुन्छ? ढुङ्गा हान्नु हुँदैन भन्ने चाहिँ विद्रोह गर्नको निम्ति चाहिँ यो आन्दोलनलाई भड्काउनको निम्ति चाहिँ साथीहरूले ढुङ्गा प्रहार गर्नु हुँदैछ। ढुङ्गा प्रहार त तिनीहरूलाई गर्ने हो जसले एमसीसी पास गर्न खोज्दैछ। ढुङ्गा प्रहार तिनीहरूलाई गर्ने हो जसले चाहिँ राष्ट्रघाती सम्झौता पास गर्न खोज्दैछ। हामीले यो राष्ट्रघाती सम्झौतालाई खारेज गराउनको निम्ति यो राष्ट्रघातीलाई ढुङ्गा हान्ने हो नि त। त्यो बिचरा नेपाल प्रहरी एउटा ड्युटीमा खटेको मान्छेलाई ढुङ्गा हानेर यहाँ केही पनि हुनेवाला छैन। त्यो कारणले चाहिँ हामीले चाहिँ राष्ट्रघाती सम्झौता पास गर्ने। ए उता जाऊ बाबा, उता जाऊ, जाऊ उता जाऊ।
साथीहरू, दर्शकवृन्द, यति बेला पनि हामी बानेश्वरमा रहेका छौँ। काठमाडौँको यो बानेश्वरमा फेरि पनि आज पनि एमसीसी विरुद्धको व्यापक आन्दोलन भइरहेको छ। तपाईँहरूले ब्याकअप रूपमा सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरू जहाँदेखि हेर्दै हुनुहुन्छ, एउटा राष्ट्रघाती एमसिसीको विरुद्ध हामी सबैले एकबद्ध भएर अगाडि बढ्नुपर्छ। यी राष्ट्रघाती एमसिसीका पछि हामी सबै नेपालीहरूले आवाज उठाउनुपर्छ। यसको लागि हामी सबैको हातीमालो चाहिन्छ। तपाईँहरू जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यसको लागि तपाईँहरू हृदयदेखि सेयर गरिदिनु हुन। तपाईँहरू जहाँदेखि हेर्दै हुनुहुन्छ, यो फेरि आज पनि फेरि अस्ति 4 गते बस्छु भनेको मिटिङलाई फेरि आज 6 गतेको सारेको छ। त्यो कारणले आज एमसिसी पास गर्दैछ भन्ने हामीलाई सूचना आएको कारणले गर्दा हामी सबै देशप्रेमी युवाहरू सबै यो संसद भवन अगाडि आएका छौँ। तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ हजारौँ युवाहरू आउनु भएको छ एमसिसीको विरुद्धमा। यो एउटा घातक हुँदा हुँदा पनि हाम्रा देशका दलाल नेताहरूले गर्दा चाहिँ
पर्छ साथी, प्रतिकार गरौँ। पुलिसको डन्डासम्म
नेताहरूले चाहिँ बेच्न खोजिरहेका छन्, तर हामीले बेच्न दिनु हुँदैन।
मोनोग्राफहरू केही छैन आज, तर आज छोड्नु हुँदैन। शान्तिपूर्वक आजको प्रष्ट आन्दोलन हुन्छ, शान्तिपूर्वक आन्दोलनले हुँदैन। एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
शेरबहादुर देउवा मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद।
मुर्दाबाद,
तेरो तेरो पाराले, तेरो तेरो पाराले यो घेरा तोड्नुपर्छ। शान्तिपूर्वक आन्दोलनले यो आन्दोलन सफल हुँदैन। यो आन्दोलन चलाउनुपर्छ।
हामीले पटक पटक आवाज उठाउँदा पनि राष्ट्र बेच्ने दलाल नेताहरूलाई मुर्दाबाद भन्न चाहन्छु यतिखेर। साथीहरू, केही समयपछि फेरि प्रहरी र जनताहरू हामी युद्ध हुने सम्भावना एकदम देखिरहेको छ। अगाडि प्रहरी साथीहरूले एकदम ब्याकअप रूपमा आन्दोलन गरिराख्नु भएको छ भने हामी यता युवाहरू पनि एकदम पछि हटेका छैनौँ। दर्शकबिन, यतिखेर भने हामी बानेश्वरमा रहेका छौँ। काठमाडौँको यो बानेश्वरमा फेरि पनि आज पनि एमसिसी विरुद्धको ब्याकअप आन्दोलन भइरहेको छ। तपाईँहरूले ब्याकअप रूपमा सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरू जहाँदेखि हेर्दै हुनुहुन्छ, एउटा राष्ट्रघाती एमसिसीको विरुद्ध हामी सबैले एकबद्ध भएर अगाडि बढ्नुपर्छ। यी राष्ट्रघाती एमसिसीका पछि हामी सबै नेपालीहरूले आवाज उठाउनुपर्छ। यसको लागि हामी सबैको हातीमालो चाहिन्छ। तपाईँहरू जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यसको लागि तपाईँहरू हृदयदेखि सेयर गरिदिनु हुन। तपाईँहरू जहाँदेखि हेर्दै हुनुहुन्छ, यो फेरि आज पनि फेरि अस्ति 4 गते बस्छु भनेको मिटिङलाई फेरि आज 6 गतेको सारेको छ। त्यो कारणले आज एमसिसी पास गर्दैछ भन्ने हामीलाई सूचना आएको कारणले गर्दा हामी सबै देशप्रेमी युवाहरू सबै यो संसद भवन अगाडि आएका छौँ। तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ हजारौँ युवाहरू आउनु भएको छ एमसिसीको विरुद्धमा। यो एउटा घातक हुँदा हुँदा पनि हाम्रा देशका दलाल नेताहरूले गर्दा चाहिँ
पर्छ साथी, प्रतिकार गरौँ। पुलिसको डन्डासम्म
नेताहरूले चाहिँ बेच्न खोजिरहेका छन्, तर हामीले बेच्न दिनु हुँदैन।
मोनोग्राफहरू केही छैन आज, तर आज छोड्नु हुँदैन। शान्तिपूर्वक आजको प्रष्ट आन्दोलन हुन्छ, शान्तिपूर्वक आन्दोलनले हुँदैन।
आन्दोलनले यो आन्दोलन सफल हुँदैन। यो आन्दोलन
हामीले पटक पटक आवाज उठाउँदा पनि राष्ट्र बेच्ने दलाल नेताहरूलाई मुर्दाबाद भन्न चाहन्छु यतिखेर। साथीहरू, केही समयपछि फेरि प्रहरी र जनताहरू हामी युद्ध हुने सम्भावना एकदम देखिरहेको छ। अगाडि प्रहरी साथीहरूले एकदम व्यापक रूपमा आन्दोलन गरिराख्नु भएको छ भने हामी यता युवाहरू पनि एकदम पछि हटेका छैनौँ। दर्शक,